भने म भात I eat rice भन्छ। यस्तो अवस्थामा यो के भन्ने क्वेसन बन्यो नि यसको, त्यस कारणले I eat rice यसको पेसिभ पनि बन्छ। यदि के भन्ने प्रश्न बन्छ भने पेसिभ पनि बन्छ। I eat राइसलाई हामीले तपाईँ के खानुहुन्छ भन्दा यो इट अब सकर्मक ट्रान्जिटिभ भर्ब हुन्छ।
ओके, के खान्छौ, जस्तै के खान्छौ, कहाँ जान्छौ, अब जस्तो
इटन बाई मी, कहाँ भन्ने होइन,
कहाँ हुँदैन होइन, के र कसरी,
के र कसलाई,
कसलाई, ओके, के र कसलाई।
तपाईँ कसलाई सहयोग गर्नुहुन्छ, तपाईँ कसलाई भेट्नुहुन्छ, तपाईँ कसलाई भेट्नुहुन्छ, तपाईँ कसलाई भेट्नुहुन्छ भन्दा हामीले whom do you meet भन्छौँ। Okay, whom do you
Whom do you meet?
Meet. यो कसलाई भेट्नु, तपाईँ कसलाई भेट्नुहुन्छ। अब एक्टिभ भोइसमा यो I meet,
I meet my friend.
I meet my होइन FRIEND friends भने पनि भयो। I meet my friends, म मेरा साथीहरूलाई भेट्छु। I meet, Meet.
Okay. My friend, MEET. My friends are met by me हुने भयो होइन सर यो त?
My friends are met by me.
By me हुने भयो। ए गो भएको पो, गो भएको नहुने।
My friends are met by me. I meet my friends. यस्तो अवस्थामा
अकर्मक इन्ट्रान्जिटिभहरू कतिवटा छन् सर? तपाईँले कुनै आइडिया छ?
त्यस्तो इन्ट्रान्जिटिभ छैन सर। इन्ट्रान्जिटिभ भनेको के हो भने जुन भर्बको सब्जेक्ट हुन्छ त्यो ट्रान्जिटिभ, जसको सब्जेक्ट के जुन भर्बको अब्जेक्ट हुन्छ, अब्जेक्ट हुने भर्ब ट्रान्जिटिभ, अब्जेक्ट नहुने भर्ब इन्ट्रान्जिटिभ।
ए यसरी बुझ्दा हुन्छ नि सर, जुन भर्बको अब्जेक्ट हुन्छ त्यो चाहिँ ट्रान्जिटिभ,
जुन भर्बको अब्जेक्ट हुँदैन त्यो इन्ट्रान्जिटिभ
हुँदैन त्यो इन्ट्रान्जिटिभ। ओके, यसरी चिन्नु पर्यो होइन, त्यसलाई चाहिँ भर्ब छैन, त्यसको अब्जेक्ट छैन भने इन्ट्रान्जिटिभ हो भनेर बुझ्नु पर्यो।
जस्तो ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भनेको त्यही हो। भर्बलाई हामीले TRANSITIVE transitive भन्छौँ, विदाउट अब्जेक्ट भन्छ। यदि त्यो भर्ब ट्रान्जिटिभ भर्ब कस्तो अवस्थामा हुन्छ, यो विदाउट अब्जेक्ट हुन्छ। अरू वर्ड नै हुँदैन भन्ने होइन, अरू वर्ड हुन्छ तर अब्जेक्ट हुँदैन। अब्जेक्ट भन्ने बित्तिकै के र कसलाई भन्ने प्रश्नको उत्तरवाला।
जस्तै सर एउटा सेन्टेन्स बनाइदिन्छ सर, अब्जेक्ट नभएको सेन्टेन्स एउटा बनाइदिनु त।
जस्तो अब्जेक्ट भनेको के? अब्जेक्ट भनेको
अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ,
जसमा गरिन्छ र के र कसलाई भन्ने प्रश्न आउँछ, प्रश्नको उत्तर दिन्छ भने त्यो अब्जेक्ट हुन्छ। जसमाथि काम गरिन्छ त्यो त सधैँ छ नै, त्यो त सामान्य सिम्पली सामान्यतया हामीले बुझ्ने कुरा हो त्यो अब्जेक्ट भने यो जसमाथि काम गरिन्छ भन्ने। तर अब्जेक्ट भनेको के हो अर्को? के र कसलाई भन्ने प्रश्नको उत्तर आयो भने मात्रै त्यो वर्ड अब्जेक्ट हुन्छ, सधैँ अब्जेक्ट हुँदैन। त्यसो भने त I live in a house भन्यो भने इन अ हाउस अब्जेक्ट हुँदैन त।
ए I live in a house, म एउटा घरमा बस्छु।
I live in a house भन्यो त इन अ हाउस त अब्जेक्ट होइन।
होइन।
ल त्यहाँ के बस्छु भन्न पनि मिल्दैन, कसलाई बस्छु भन्न पनि मिल्दैन।
ए in a house, I live in a house, okay. भनेपछि अब्जेक्ट फुल्ली क्लियर कि आइओ वाला कि डिओ वाला छ भने मात्रै, नत्र भने अब्जेक्ट नै छैन भनेपछि नो प्यासिभ हुँदो रहेछ के होइन सर?
हो, त्यस्तो जस्तो म सुर्खेतमा बस्छु भन्यो भने चाहिँ अब इन्ट्रान्जिटिभ भर्ब त यहीँ थाहा भइहाल्छ। म सुर्खेतमा बस्छु भन्यो, म सुर्खेतमा बस्छु,
I live in Surkhet.
I live in Surkhet. अब यसको पेसिभ त हुँदैन किनकि यहाँ लिभको अब्जेक्ट छैन। अब हामीलाई लाग्न सक्छ यो इन सुर्खेत भने के हो त, अब्जेक्ट नभएर यो प्रिपोजिसनल, यो प्रिपोजिसनल फ्रेज हो।
हो त्यही त नि।
अब्जेक्ट हुनुको लागि के कसलाई भन्ने प्रश्नको उत्तर हुनु पर्यो।
भनेपछि प्रिपोजिसनल फ्रेज आयो भने पनि प्यासिभ बन्दैन सर?
बन्दैन, यो त अब्जेक्ट भएन नि त।
ओके, कुनै पनि सर, कुनै पनि प्रिपोजिसनल फ्रेज आएको छ भनेपछि कुनै पनि सेन्टेन्समा प्रिपोजिसनल फ्रेज छ भने त्यसको प्यासिभ बन्दैन।
बन्दैन, त्यो अब्जेक्ट होइन। प्रिपोजिसनल फ्रेज मात्रै होइन, अरू पनि हुनसक्छ सर, प्रिपोजिसनल फ्रेज मात्रै होइन। अब्जेक्ट हो होइन, मुख्य कुरा यो हो पेसिभ बनाउँदाखेरि।
ओके।
सेन्टेन्समा अब्जेक्ट हो कि होइन, अब अब्जेक्ट हो कि होइन भन्ने छुट्याउनलाई आधार माथि क्वेसन मैले टपमा लेखेँ नि, के कसलाई, के र कसलाई भन्ने प्रश्न बन्छ कि बन्दैन?
ओके।
जस्तो हो म सुर्खेतमा बस्छु भनेपछि के बस्छु भन्ने प्रश्न बन्छ कि बन्दैन भन्ने कुरा हो कि?
बनेन।
बनेन। कसलाई बस्छु भयो? भएन।
बनेन।
भनेपछि यो लिभ अब पेसिभमा गएन।
ओके।
यो इन्ट्रान्जिटिभ भयो, इन्ट्रान्जिटिभ भयो।
के र कसलाई यसको अब्जेक्ट छैन भने त्यस्तो जुनसुकै भर्ब पनि जसले यदि अब्जेक्ट लिँदैन, अब्जेक्ट आउँदैन भने त्यस्तो भर्ब INTRANSITIV intransitive verb हुन्छ। नेपालीमा भन्दा यसलाई अकर्मक क्रिया भनिन्छ। अकर्मक क्रियाको कर्मवाच्य हुँदैन।
हुँदैन।
नेपालीमा पनि हुँदैन, हाम्रोमा पनि हुँदैन, के अरे हाम्रोमा पनि हुँदैन, उनीहरूकोमा पनि हुँदैन। यस्तो हुन्छ। त्यस कारणले I live in सुर्खेतको passive हुँदैन। तर हामीले I learn English, म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु भन्दाखेरि त के हुन्छ? I learn
okay, ए म के सिक्छु?
अब यहाँ त इङ्ग्लिस त भएका त अब्जेक्ट हो, के सिक्छु पनि हुन्छ यहाँ।
अङ्ग्रेजी सिक्छु।
के सिक्छु भन्यो भने सिक्छ कसलाई नहोला त्यो आफ्नो।
ल बल्ल बुझेँ सर मैले यो I learn इङ्ग्लिसबाट बुझेँ, किनकि I learn English, I subject, learn verb र English direct object, only object भयो।
object, only
अनि यहाँ अर्थ पनि के थियो? म के सिक्छु? I learn English, म अङ्ग्रेजी सिक्छु। अब English is learn by me. Okay,
bus passive भयो। अब I live in सुर्खेतको त पेसिभ हुने कुरो भएन।
ओके, बुझेँ मैले सर। त्यही त नि, अब्जेक्ट अब्जेक्ट भन्नुभयो, अहिलेसम्म बुझिरहेको थिएन, बुझ्ने कोसिस गरिरहेको थिएँ, तर इङ्ग्लिस डाइरेक्ट अब्जेक्ट हुनु पऱ्यो कि चाहिँ, कि इन्डाइरेक्ट अब्जेक्ट हुनु पऱ्यो कि डाइरेक्ट अब्जेक्ट हुनु पऱ्यो, अनि मात्रै पेसिभ बन्दो रहेछ।
के हुनु पर्यो? के भन्ने प्रश्न हुनु पर्यो कि कसलाई भन्ने प्रश्नको उत्तर आउनु।
कसलाई भन्ने हुनु
जस्तो I learn English भने त यहाँ के सिक्छु भयो नि त। जस्तो कहिलेकाहीँ I help Ram भन्यो भने त फेरि त्यहाँ के भन्ने प्रश्न भन्दैन नि। म रामलाई सहयोग गर्छु, म रामलाई सहयोग गर्छु,
I help
के सहयोग गर्छु हुन्छ? अलिक भएन नि।
हुँदैन।
I help Ram भन्यो भने त I help Ram यहाँ के भन्ने प्रश्न त बनेन, कसलाई भन्ने प्रश्न त बन्यो नि त फेरि।
कसलाई भन्ने बन्यो?
अन्त म
Ram is help by me.
हो नि, म कसलाई सहयोग गर्छु भन्ने त बन्न मिल्यो, कसलाई भन्ने त मिल्यो हो, के र कसलाई। अब हामीले सजिलो तरिकाले बुझ्ने तरिका अब यहाँ भास्ट धेरै ग्रामेटिकल च्याप्टर हामीलाई धेरै ग्रामर गहिराइमा जानु परेन। के र कसलाई भन्ने प्रश्नको उत्तर यदि अब्जेक्टले दियो भने होइन, त्यो अब्जेक्ट हुन्छ। के र कसलाई भन्ने प्रश्नको उत्तर भयो भने भर्ब पछि आउने वर्ड अब्जेक्ट हुन्छ।
बुझेँ सर, मैले बुझेँ।
र के र कसलाई भन्ने क्वेसनको एन्सर दिने खालको वर्ड आयो भने त्यो ट्रान्जिटिभ भर्ब हुन्छ र त्यो मात्रै पेसिभमा जान्छ।
ओके, बुझेँ सर। कसरी बुझेँ भन्दाखेरिमा I learn English, म के सिक्छु? I learn English, म अङ्ग्रेजी सिक्छु। अनि के सिक्छु? लर्न इङ्ग्लिस सिक्छु। अथवा I help Ram, म रामलाई सहयोग गर्छु। कसलाई सहयोग गर्छु? रामलाई सहयोग गर्छु। कसलाई भनेको रामलाई। के सिक्छु? इङ्ग्लिस सिक्छु। ओके, बुझेँ सर।
ट्रान्जिटिभ भर्ब भयो, अब पेसिभ बन्यो। ल यो ल शिल्पा म्याम आज हिजो आउनु भएन हजुर, यसो कहिलेकाहीँ नआउँदा ठ्याक्कै एउटा मेसेज छोड्नु भयो भने एकदम सजिलो हुन्छ। के हुन्छ त्यहाँ राति छ होला, के छ अवस्था?
Good morning sir.
Morning, good morning. कति बज्यो?
10।
रातिको 10।
रातिको।
ल ओके, हिजो हामी कहिलेकाहीँ त्यस्तै काम पऱ्यो भने एउटा मेसेज छोड्नुभयो भने हामी ठ्याक्कै एउटा विषयवस्तुमा जाउँला, अन्यथा हामीले हजुरलाई नै पर्खिरहेको हुन्छौँ धेरै पटक।
कहाँ उहाँ त्यो उसको सरले पढाउनु भएको त्यो मेटेरियलको चाहिँ नेगेटिभ इन्टरोगेटिभतिर जाउँला भनेको, फेरि म मात्रै सरासर गइदिइहाल्यो भने छुट्नुहुन्छ, अनि मैले अरू अरू कुरा पढेर बसेँ, मै छुटेँ।
हामी ठिक छ, हामी यसमै जाउँ, टेन्समै जाउँ।
टेन्सको अफर्मेटिभ सक्यो सर, नेगेटिभ इन्टरोगेटिभ र नेगेटिभ इन्टरोगेटिभ WH question अरूको नभए पनि यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सका जतिवटा फर्म छन् तिनीहरूको सबै पाँचवटै फर्म गर्नु पऱ्यो कि सर?
होइन, ठिक छ, त्यो गर्नुहोस्। मैले यसलाई अझै अझै कम्युनिकेटिभ वेमा लिने प्रयास मैले त्यस्तो सोच गरिरहेको छु। टेन्सलाई अझै हामीले कम्युनिकेटिभ वेमा कसरी जाने। अब हाम्रो
म इन्ट्रोगेटिभमा अलि विक छु कि सर, नेगेटिभ इन्ट्रोगेटिभमा विक छैन, WH क्वेसनमा पनि विक छैन, इन्ट्रोगेटिभमा विक छु सर। म सब टेन्सको इन्ट्रोगेटिभमा विक छु कि।
मेरो क्वेसन भनेको how can we boost our speaking, how can we boost our speaking, यो चाहिँ मेजर क्वेसन बनेको छ अहिले। धेरैमा मैले यो बुझ्दै जाँदा how can we boost our speaking, अब हामीले हाम्रो स्पिकिङलाई कसरी बुस्ट गर्छौँ त, होइन, कसरी हामीले बढाउन सक्छौँ, how can we increase our speaking level. त्यस कारण यसको लागि अब हामीले क्वेसन एन्सर मोडलमा नगइकन हुँदै हुन्न। जस्तो हामीले टेन्स पढ्दैछौँ ल, प्रेजेन्ट सिम्पल टेन्स पढ्दैछौँ भने अब त कसरी जानुपर्ने, मैले त्यस्तो अनुभूति गरेँ भने पछिल्लो चरणमा स्पिकिङ लेभलमा एकदमै स्पिकिङ लेभललाई सुधार्नको लागि, हामीले आफ्नो स्पिकिङ लेभल सुधार्नको लागि how can we boost speaking, यो एकदमै कन्सर्न, एकदमै चासो र चिन्ताको विषय भयो अहिले। टेन्स पढ्दा पनि अझै स्पिकिङ नजान्ने, अब यसका उपायहरू के हुन सक्छ? ल हामीले मानौँ प्रेजेन्ट टेन्स पढिरहेको छौँ, ल सामान्य प्रेजेन्ट सिम्पल टेन्समै जाउँ न। ल प्रेजेन्ट सिम्पल टेन्समा सुरुमा हामीले सिक्नु पर्ने त के देखियो भने प्रेजेन्ट सिम्पल टेन्समा यो प्रेजेन्ट सिम्पल टेन्स पढ्दा हामीले स्पिकिङमा यो प्रेजेन्ट सिम्पल टेन्स कसरी सहयोगी साबित हुन सक्छ? अब के पनि नगर्ने, मैले त यो अझै मेथड, अझै ट्र्याक अझै कसरी चेन्ज गर्ने सोचमा छु भने अब सिधै क्वेसनमा जानुपर्ने, सिधै क्वेसनबाट सुरु गर्नुपर्ने। क्वेसन
एकदम राइट कुरा गर्नुभयो सर तपाईँले।
प्रेजेन्ट सिम्पल टेन्समा सिधै अब मैले यहाँ डब्लुएच वर्ड, अबको स्ट्रक्चर यो तरिकाले जाने सोचमा गएँ म त। डब्लुएच वर्ड राख्ने प्लस do does राख्ने प्लस सब्जेक्ट राख्ने प्लस भी वान, ल यहाँदेखि सुरु गर्ने, ठिक छ। त्यसपछि अर्को इजामहरू पनि छ र यसलाई नम्बर वान क्वेसन भनौँ। सेकेन्ड नम्बर अर्को
किनकि यो तपाईँले गराउनु भएको किन मैले ठिक छ भने भन्दाखेरिमा सर, अफर्मेटिभ भनेको मनमा नै गरिने कुरा रहेछ कि sir. Affirmative I eat rice, म भात खान्छु भन्नेवाला छ नि, त्यो मनमा नै गरिने कुरा। अब जस्तै कसैलाई भन्नु पर्यो भने बल्ल सुरु हुन्छ I don't eat rice, बल्ल आउने त्यहाँबाट सुरु हुँदो रहेछ conversation, I don't eat rice. अब जस्तै म I eat rice, म भात खान्छु होइन, त्यो रियरली युज त गरिहालिन्छ, तर त्यो अफर्मेटिभ भनेको आफूले आफूलाई नै भन्ने कुरा रहेछ क्या सर, होइन र सर?
एक्ज्याक्ट। अब हामी कसरी जाने?
हो, अब कन्भर्सेसन नेगेटिभबाट सुरु हुँदो रहेछ क्या सर। क्वेसन सोध्ने र कसैलाई उत्तर दिने भनेको नेगेटिभबाट सुरु हुन्छ। I don't eat rice, म भात खाँदिनँ होइन। अब त्यहाँदेखि do you eat rice अथवा don't you eat rice, what do you eat, बल्ल त्यहाँदेखि बल्ल हाम्रो स्पिकिङ चाहिने भनेको त्यहाँदेखि हो। माथि अफर्मेटिभ नबुझी तल फेरि बुझेन, अफर्मेटिभ त बुझ्नै पर्यो, तर अफर्मेटिभलाई सर्टमा बुझेर सिधै तपाईँले भन्नुभयो नि क्वेसनबाट गइदियो भनेपछि क्वेसनलाई नेगेटिभ बनाउन सकियो, अफर्मेटिभलाई नेगेटिभ बनाउन पनि सकियो कि सर।
अब क्वेसन तीन प्रकारले भन्छ, क्वेसन तीन प्रकारले भन्छ। एउटा डब्लुएच क्वेसन, एउटा अफर्मेटिभ क्वेसन र एउटा नेगेटिभ क्वेसन। क्वेसन तीन प्रकारले भन्छ। पहिला हामीले यो क्वेसन सिक्नुपर्ने स्थिति आयो। डब्लुएच क्वेसन भनेको डब्लुएच क्वेसन नै भइहाल्यो। अफर्मेटिभ क्वेसन भनेको इन्ट्रोगेटिभ भनेर भनिरहेको छौँ हामीले। नेगेटिभ क्वेसन भनेको negative interrogative. WH question, affirmative question र नेगेटिभ क्वेसन। पहिला हामीले क्वेसन बनाउन जान्नुपर्ने भयो स्पिकिङको लागि।
सर हो, जब जुन मान्छेको यो तिनवटा कुरा डेभलप हुन्छ सर, उसले मजाले क्वेसन पनि गर्छ र एन्सर पनि दिन्छ उसले।
हामीले हो WH word plus do does plus subject plus V1 गरेर डब्लुएच क्वेसन भन्छ। सिम्पल प्रेजेन्ट टेन्स डब्लुएच question यसरी भन्छ। अफर्मेटिभ क्वेसनमा डब्लुएच वर्ड हट्छ, do does plus subject plus V1 plus object मिलेर अफर्मेटिभ क्वेसन भन्छ प्रेजेन्ट सिम्पल टेन्स। त्यसै गरी नेगेटिभ क्वेसन भनेको don't doesn't plus subject plus V1 plus object गरेर नेगेटिभ क्वेसन भन्छ। पहिले यो कुरा हामीले बुझ्नु पर्यो, यो तिनवटा क्वेसन हामीले बनाउन जान्नु पर्यो। मतलब
मेन यही कुरामा नै विक छु सर म फेरि।
यहाँनिर अब हामीले टेन्समा विगतमा जसरी जुन तरिकाले पढ्यौँ ठिक छ, टेन्सलाई पढ्ने पढाउने तरिका सयौँ छन्, टेन्स सिक्ने मेथडहरू सयौँ छन्, हुन सक्छन्। जस्तो यो मेथडबाट हामी गयौँ भने क्वेसन एन्सर मोडलबाट हामीले टेन्स अब यसरी सिक्यौँ भने we can boost up our conversation speaking level. जस्तो अब हामीले डब्लुएच क्वेसनबाट बनाउनु पऱ्यो भने डब्लुएच क्वेसन तीन तरिकाले बन्दो रहेछ।
100%।
डब्लुएच क्वेसन, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ भन्ने गर्छौँ हामी। अब हामीले यसलाई के भनौँ भने डब्लुएच क्वेसन, अफर्मेटिभ क्वेसन र नेगेटिभ क्वेसन भनौँ। अब आन्सर दिने तरिका कस्तो छ? दुईटा छ, एउटा अफर्मेटिभ आन्सर हुन्छ, एउटा के हुन्छ आन्सर नेगेटिभ आन्सर हुन्छ। अफर्मेटिभ आन्सर हुन्छ एउटा र अर्को के हुन्छ नेगेटिभ आन्सर हुन्छ। अफर्मेटिभ भनेको जस्तो हामीले अफर्मेटिभ सेन्टेन्स बनाउँछौँ त्यही भइहाल्यो। नेगेटिभ भनेको जसरी हामीले नेगेटिभ सेन्टेन्स बनाउँछौँ त्यो हुन्छ। मतलब अफर्मेटिभमा subject plus V1 V5 plus object, नेगेटिभमा subject plus do does plus not plus V1 plus object, त्यो हुन्छ। त्यस कारण अब अहिले यसलाई टोटलमा भन्दाखेरि हामीले पहिला डब्लुएच क्वेसन कसरी बनाइन्छ र त्यसको आन्सर कसरी दिइन्छ। यो चाहिँ अफर्मेटिभ भयो क्वेसन, यो नेगेटिभ, यो पनि नेगेटिभ, अफर्मेटिभ र नेगेटिभ क्वेसन हुनसक्छ। डब्लुएच क्वेसन पनि टेन्स अनुसार जाँदा सुरुमा हामीले डब्लुएच वर्ड राख्ने पर्यो।
Do does plus subject plus verb one राख्नै पर्ने हुन्छ। तर यो नियमलाई हुले फेरि भायोलेट गर्छ। यो नियमलाई हुले कसरी भायोलेट गर्छ भने, जस्तो रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिक्छ भन्दा हामीले के भन्छौँ? रामले भन्दा के भन्ने?
Ram learns.
राम भन्ने भन्दा हामीले लर्न्स भन्ने, इङ्ग्लिस भन्दा हामीले इङ्ग्लिस भन्ने।
Ram learns.
अब हामीले डब्लुएच क्वेसन बनाउनु पर्यो। यो त एन्सर भयो, यो त एन्सर भयो। यसले रामलाई रिप्लेस गर्छ। अङ्ग्रेजी कसले सिक्छ भन्नु पर्यो अथवा कसले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो। कसले अङ्ग्रेजी सिक्छ, कसले अङ्ग्रेजी सिक्छ भन्दा हामीले अब हु डज लर्नतिर जानु हुँदैन।
हो, त्यतातिर गइन्छ क्या।
WH word plus do does
हुनुपर्नेमा हामीले चाहिँ अब हु डज, हु भनेको WH word plus do does plus subject plus V1 हो भनेर भन्छौँ। हु भनेको डब्लुएच क्वेसन हो। अब किनकि हु डज लर्न इङ्ग्लिस भन्नेतिर फेरि माइन्ड गइहाल्छ कि सर, किनकि
हामी त्यहाँ जान्छौँ। हुले जहिले पनि यो रुललाई भायोलेट गर्छ। अब हामीले के बुझ्नु पर्यो? कसले अङ्ग्रेजी सिक्छ भन्दा हु लर्न्स इङ्ग्लिस भनेको यो क्वेसन भयो, यो चाहिँ एन्सर भयो, यो क्वेसन भयो, यो एन्सर भयो। रामले अङ्ग्रेजी सिक्छ, राम लर्न्स इङ्ग्लिस। कसले अङ्ग्रेजी सिक्छ भन्दा रामकै ठाउँमा हामीले हुलाई लिनुपर्ने हुन्छ। अर्थात् एक्जुलरी भर्ब होस् नहोस्, जस्तो राम is learning English छ भने हु is learning English भइदिन्छ मात्रै। सब्जेक्टलाई रिप्लेस गर्छ भने कुनै डब्लुएच वर्डले सब्जेक्टलाई रिप्लेस गर्छ भने पछाडि एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्ब राखिदिने, एक्जुलरी भर्ब छैन भने नराखिदिने। यदि कुनै डब्लुएच वर्डले सब्जेक्टलाई रिप्लेस गर्छ, अब त्यस्तो धेरै त छैन डब्लुएच वर्ड, एउटा वाटले गर्छ, एउटा हुले गर्छ। जस्तो what happened there, त्यहाँ what did happen हुँदैन।
What do you eat?
अब त्यहाँ what did happen there हुँदैन, what happened there.
What happened there हो, सिधै ऊ एक्जुलरी भर्ब नआइकन सिधै भर्ब आउने रहेछ।
हो नि, what fell there, त्यहाँ के खस्यो? What did fall there त हुँदैन, what fell there, के खस्यो?
ओके, what र हुले चाहिँ सब्जेक्टलाई रिप्लेस गर्छ भन्ने कुरा माइन्डसेट बनाउनु पर्यो। अनि what र हुले चाहिँ सिधै भर्ब लिन्छ, एक्जुलरी भर्ब नलिकन सिधै भर्बलाई लिन्छ र सब्जेक्टलाई रिप्लेस गराउँछ भन्ने कुरा बुझ्नु पर्यो।
एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्ब पनि लिन्छ। फेरि राम is learning English छ भने त फेरि what is Ram learning हुन्छ।
हो, फेरि किनभने चाहिँ त्यो रुल्समै छ नि सर। हो, यसमा नि म कन्फ्युज भएको थिएँ कि subject plus is am are plus V4 plus object present continuous टेन्सको rules नै छ, तर who is learning English, who learning English भन्न नमिलिकन who is learning English.
What does Ram हो, त्यसले त त्यस्तो अवस्थामा त यदि एक्जुलरी भर्ब छ भने त्यसले मात्रै फरक के हो, त्यसले सब्जेक्टलाई मात्रै रिप्लेस गर्छ भने बाँकी पछाडिकोमा कुनै असर पर्दैन, पछाडिका वर्डहरू जताको तस्तै झर्छ।
ओन्ली सब्जेक्ट, अरू नसोचिकन ओन्ली सब्जेक्ट रहेछ।
यो बाहेक अरू सबै लगभग हु र what बाहेक, वाटमा पनि सबैमा होइन नि फेरि। जस्तो उहाँ त्यहाँ के हुन्छ भन्दा what happens there भन्ने हो। What happens there, त्यहाँ के हुन्छ, यहाँनिर मात्रै हो। What happens there, त्यहाँ के हुन्छ। जस्तो an accident occurs there, what happens there, an accident OCCURS occurs there, त्यहाँ दुर्घटना हुन्छ। What happens there, त्यहाँ के हुन्छ, an accident occurs there.
अक्रसले के अर्थ दिइरहेको छ सर त्यहाँ?
दुर्घटना घट्छ भने।
ए, अक्रस, एक्सिडेन्ट अक्रस माने दुर्घटना घट्नु हो?
घट्छ हजुर, एक्सिडेन्टसँग मात्रै प्रयोग हुन्छ यो OCCURS।
ए okay, occurs, an accident occurs there, त्यहाँ दुर्घटना घट्छ।
Occurs there, an accident occurs there, त्यहाँ एउटा दुर्घटना घट्छ। यसरी what happens there भन्दा यो वाटले के गरेको छ, यो एन एक्सिडेन्टको ठाउँमा what आएको छ। What happens there, an accident OCCURS occurs there, an accident occurs there, त्यहाँ एउटा दुर्घटना हुन्छ, घट्छ। अर्थात् what र हु बाहेक अरूमा त अब के हुने रहेछ त, what र हु बाहेक अरूमा डब्लुएच वर्ड
सेम यही रुल प्रयोग गरेर के सर, मैले चाहेको पनि यही थिएँ। सेम यही रुल्स प्रयोग गरेर V1 V5 plus object, is am are plus other word, has have plus noun noun phrase, has to have to plus other word, अर्को चाहिँ is am are plus अर्को छ about to plus verb one. यो चाहिँ ऊ अनुसार यही रुल्स अनुसार गरौँ न है सर।
त्यही मैले पनि त्यही दिन खोजेको। मैले कस्तो भने अब हजुरहरूलाई फेरि subject plus V1 V5 पहिलाको बेसिकबाट जानुभन्दा पनि अब त स्पिकिङ लेभलबाट कसरी हामीले स्पिकिङलाई बुस्ट गर्ने यो लेभलबाटै जानुपर्छ। र अब यस्तै आधारमा गएर डब्लुएच वर्डको हामीले पाँचवटा बनाउँ, पाँच छवटा जति छ नि हामीले भनेको छौँ नि प्रेजेन्ट सिम्पल टेन्सको डब्लुएच वर्डबाट बनाउने, त्यसपछि यसको क्वेसनबाट बनाउने अथवा अफर्मेटिभ क्वेसन भन्ने, नेगेटिभ क्वेसनबाट एन्सर दिने बनाउने, बाँकी त एन्सरमा आइहाल्छ नि अफर्मेटिभ नेगेटिभ, होइन र?
Okay sir. Okay.
उनी कसरी बोल्छिन्? ल शिल्पा, उनी कसरी बोल्छिन् भन्दा कसरी बनाउने? उनी कसरी बोल्छिन्? डब्लुएच वर्ड के लाग्छ कसरी भन्दा? उनी कसरी बोल्छिन्?
How How does she speak?
How does she speak?
Speak.
How does she speak? यो डब्लुएच क्वेसन भयो हो। WH word plus do does plus subject plus V1 लाग्यो। अब यो क्वेसन भयो, उनी कसरी बोल्छिन् भन्दा यो क्वेसन भयो। उनी एकदम रुखो पाराले बोल्छिन्। उनी रुखो पाराले बोल्छिन् भन्नु पर्यो भने के हुन्छ?
She speaks fluently.
अब त सब्जेक्ट चाहियो नि। अब हामीले अफर्मेटिभमा दिनु पर्यो answer. She speaks RUDLY rude.
Rudely.
She speaks rudely. उनी रुखो पाराले बोल्छिन्। अब उनी पोलाइटली बोल्छिन् होला, उनी हम्बली बोल्छिन्, सभ्य पाराले बोल्छिन्, अनेस्टली इमान्दारपूर्वक बोल्छिन्। अब यो रुडलीको ठाउँमा हामीले के के राख्न सक्छौँ? जुनसुकै एडभर्ब होइन। उनी पोलाइटली बोल्छिन्, उनी हम्बली HUMBLY humbly बोल्छिन् हो, उनी बिस्तारै बोल्छिन्, उनी छिटो बोल्छिन्। अब के भन्नु, फास्टमा मात्रै एलवाई लाग्दैन, अरूमा त एलवाई लाग्छ।
यो हम्लीवाला चाहिँ सर के अर्थ दिन्छ सर? यो पोलाइटली नम्रतापूर्वक, स्लोली बिस्तारै भइहाल्यो, फास्ट छिटो भइहाल्यो। यो हम्ली भनेको के हो सर?
अनेस्टली भन्न सकियो। हम्बली भनेको पनि त्यही हो सर, पोलाइटली नै हो।
ए ओके।
कसैसँग झुकेर बोल्नु
हम्बलबाट हम्ली भएको।
हम्बलबाट हम्बली भयो।
ओके।
अनेस्टबाट अनेस्टली, अनेस्ट एडजेक्टिभ भयो, अनेस्टली एडभर्ब भयो। Honestly, politely, humbly, slowly, fast, quickly and so on. यसरी उनी कसरी बोल्छिन् भन्दा how does she speak? उनी रुखो पाराले बोल्छिन् भन्दा she speaks rudely. उनी
ओके, आज V1 V5 को मात्रै गरौँ सर।
रुखो पाराले बोल्छिन् भन्दा यो भयो। त्यसै गरेर अब हामीले तिनीहरूले के निर्णय गर्छन्? तिनीहरूले के निर्णय गर्छन्? ल, के हुन्छ? तिनीहरूले के निर्णय गर्छन्?
What do they, निर्णयलाई के भन्छ sir?
Decide.
A, what do they decide?
What do they decide?
Decide. तिनीहरूले के निर्णय गर्छन्? यो डब्लुएच क्वेसन भयो, त्यो क्वेसन भयो, भनौँ न यो क्वेसन भयो। What do they decide? तिनीहरूले के निर्णय गर्छन्? तिनीहरूले यो ठाउँ छोड्ने निर्णय गर्छन्। यो ठाउँ छोड्ने निर्णय गर्छन्।
They decide leave this place.
They decide
Leave this place. Leave this place.
To leave this place.
Sir, यो टु किन आयो भनेर थोरै भनिदिनु त।
They decide leave मात्र हुँदैन, छोड्नलाई निर्णय, टु भनेको उनीहरू छोड्ने निर्णय गर्छन् भन्दा डिसाइड पछि अर्को भर्ब राख्नु पर्यो भने टु राखिन्छ।
ओके, लिभ र डिसाइड दुइटै भर्ब भए अनि त्यही भएर त्यसलाई छुटाउनलाई टु राखेको।
तिनीहरूले ठाउँ छोड्ने निर्णय गर्छन्। They decide.
अर्को टुले त्यहाँ थोरै सेन्स पनि दिइरहेको छ, छोड्नलाई भन्ने पनि यसो यिनीहरूले छोड्नलाई एउटा निर्णय गरे।
हो, त्यो सेन्समा पनि भयो। दुईटा डिसाइड लर्न मात्र नहुने, लिभ नहुने भएकोले अब डिसाइड पछि कहिलेकाहीँ अब भर्ब छ भने पनि त्यहाँ पनि यहाँ पनि टु लाग्छ, मेक बाहेक अरूमा। जस्तो they made me होइन, they made me to play football हुँदैन, they made me play football हुन्छ। यसरी तिनीहरूले के निर्णय गर्छन् भन्दा यो क्वेसन भयो। तिनीहरूले के निर्णय गर्छन्? तिनीहरूले जाने निर्णय गर्छन्, तिनीहरूले यो ठाउँ छोड्ने निर्णय गर्छन्। They decide to leave this place. तिनीहरूले यो ठाउँ छोड्ने निर्णय गर्छन्। यो भयो।
बल्ल स्पिकिङको बास्ना आयो सर मलाई त।
जस्तो काठमाडौँ पुग्न कति समय लाग्छ? काठमाडौँ पुग्न यहाँबाट कति समय लाग्छ? कति समय लाग्छ काठमाडौँ पुग्न?
How long does it take go to from Kathmandu? के भयो अब?
How long
does it take
to reach Kathmandu?
To reach Kathmandu, okay.
To reach Kathmandu. Reach पछि अब
म त्यही अघि भन्थेँ नि सर, मैले आउँछ त्यसको अर्थ, त्यसको सबैको अर्थ थाहा छ होइन, त्यसलाई क्रमशः राख्न जान्दैन क्या म।
How long does it take to reach Kathmandu? यसरी यो how long भयो, do डजमा डज लाग्यो, सब्जेक्टमा इट आयो, भगवानमा टेक आयो। अब बाँकी अन्य वर्ड्समा पर्छ, अदर वर्ड्समा पर्छ। सो हामीले सबभन्दा पहिले how long does it take, यो वान।
यहाँनिर टेक र रिचको बिचमा फेरि टु आयो कि, त्यो दुईटा भर्बलाई छुटाउनलाई नै आयो होला होइन सर?
टु आयो एकदम सर, दुईटा भर्ब आउने बित्तिकै टु लागिहाल्छ।
ओके।
काठमाडौँ पुग्न यहाँबाट कति समय लाग्छ अथवा यहाँबाट काठमाडौँ पुग्न कति समय लाग्छ? How long does it take to reach Kathmandu? त्यो क्वेसन भयो। अब हामीले subject plus V1 V5 plus अब्जेक्टमा answer दिनुपर्ने हुन्छ।
It takes to, मानौँ अब 2.5 hour from here भन्ने होला होइन सर?
काठमाडौँ पुग्न यहाँबाट 2 घन्टा लाग्छ होला होइन? मानौँ यहाँबाट 2 घन्टा।
Takes 2 hours from here.
अब it take, यही नै हो, इटलाई हामीले लिनु पर्यो। It takes
2 hours.
2 hours
2 hours from the Kathmandu.
To reach Kathmandu.
To reach Kathmandu.
From here भन्दा पनि भयो, नभन्दा पनि भयो।
यहाँबाट भन्दाखेरि फ्रम here राखेको मैले।
यहाँ हामीले फ्रम here माथि पनि राखेको हुन्छौँ होइन? ठिक छ। काठमाडौँ पुग्न कति समय लाग्छ? काठमाडौँ पुग्न कति समय लाग्छ? फ्रम here भनेर पनि राख्न सकियो। काठमाडौँ पुग्न यहाँबाट काठमाडौँ पुग्न 2 घन्टा लाग्छ। काठमाडौँ पुग्न कति लाग्छ? 2 घन्टा लाग्छ।
It takes 2 hours to reach Kathmandu भन्नु।
Reach Kathmandu. Kathmandu पुग्न it takes 2 hours to reach Kathmandu. Kathmandu पुग्न 2 घन्टा लाग्छ। यसरी यो इट भनेको सब्जेक्ट, टेक्स भर्ब 1, भर्ब 5मा भर्ब 5 भयो, अब्जेक्टमा 2 आवर्स भयो, बाँकी अदर वर्ड्समा पर्यो। It takes 2 hours to reach Kathmandu.
बल्ल स्पिकिङको भान आयो सर मलाई चाहिँ। यही कुरा व्यवस्थापन गर्न नसकेर स्पिकिङ गर्न नसकिएको हो कि सर?
अब हामीले अर्को नम्बर 2मा जाँदाखेरि यो त do does भयो। नम्बर 2मा जाँदा के हुन्छ अलिकति यसको पनि गर्नु सर, पछि थप प्र्याक्टिस गरौँ होला। Is am are plus subject भन्ने हुन्छ। WH word plus is am are plus is am are plus subject यस्तो हुन्छ।
अदर वर्ड, अदर वर्डै राखिदिनु न।
Subject plus other words.
किन भनेपछि सब्जेक्ट त सब्जेक्ट नै हो, अदर वर्डले अदर वर्ड राख्न साथै माइन्ड सेट के हुन्छ भने चाहिँ noun, noun phrase, adjective, adverb र प्रिपोजिसनल फ्रेज भन्ने आउँछ क्या।
कहिलेकाहीँ अदर वर्ड्स नआउन सक्छ, त्यस कारणले हो, आन्सर मात्रै आउँछ। Subject plus is am are plus other words. यो आन्सरमा चाहिँ अदर वर्ड्स आउँछ सामान्यतया, अन्यथा WH word plus is am are plus subject भएर त्यहाँ क्वेसन मार्क भइहाल्छ।
सब्जेक्ट भएर क्वेसन अदर वर्ड धेरै जसो आउँदैन सर, माथि डब्लुएच क्वेसनमा अदर वर्ड लगभग आउँदैन।
त्यस कारण मैले सब्जेक्टमा राखेको। अब आइहाल्यो भने पनि केही छैन, तर जे होस् यहाँ के हुन्छ, डब्लुएच वर्ड हुन्छ, is am are plus subject हुन्छ, अदर वर्ड चाहिँ आन्सरमा आउँछ। जस्तो आकाश कस्तो छ,
How is the sky? How is the sky?
हो, जस्तो अब डब्लुएच वर्ड के लाग्यो यहाँ? हामीले how लाग्यो, how लाग्यो। अनि is am आरमा is आयो। अब आकाश अन्त्यमा गयो, सब्जेक्ट भएर भयो। WH word plus is am are plus subject भने यो हो। How is the sky, क्वेसनमा हुँदा how is the sky भयो। एन्सरमा जाँदाखेरि is am are plus other words हुने हो। जस्तो हामीले पहिले पढेको subject plus V1 V5 plus object भनेको पनि सिम्पल प्रेजेन्ट टेन्स अफर्मेटिभ हो भनेर पढेका थियौँ। अब त्यो अफर्मेटिभ मात्र होइन, त्यो आन्सर हो भनेर बुझ्नु पऱ्यो हामीले। अफर्मेटिभ भनेकै आन्सर हो, अफर्मेटिभ आन्सर। जस्तो यहाँ नेगेटिभ क्वेसन छ भने कहिलेकाहीँ नेगेटिभ आन्सर हुनसक्छ। आकाश कस्तो छैन भन्दा यहाँ डब्लुएच वर्ड प्लस इजन्ट यसमा जान सक्छ, is am are plus subject plus नटतिर जान सक्छ। अब कस्तो छ भन्दा त डब्लुएच क्वेसन पनि के भयो यहाँ? अफर्मेटिभ भयो। आकाश कस्तो छ?
आकाश कस्तो छ? How is the sky. आकाश कस्तो छैन, how isn't the sky भन्नुपर्ने भयो नि सर।
हो नि, how isn't the sky. जस्तो आकाश कस्तो छ, how is the sky भनेको आकाश बादल लागेको छ अथवा आकाशमा बादल लागेको छ, आकाशमा बादल लागेको छ, आकाश क्लियर छ, आकाशमा बादल लागेको छ, आकाशमा बादल
आकाशमा बादल लागेको छ। The sky is cloudy.
Cloudy.
The sky
Cloudy. The sky is clear.
The sky is clear, cloudy, clear भनेको त अदर वर्ड्समा पर्यो, यो त एडजेक्टिभ भयो, यो त एडजेक्टिभ भयो। The sky is cloudy भनेको मतलब अदर वर्ड्स भयो। आकाश कस्तो छ? आकाशमा बादल लागेको छ। The sky is cloudy. यसरी अफर्मेटिभ सेन्टेन्स जहिले पनि आन्सर भएर आउँछ स्पिकिङमा। हामी प्रेजेन्ट सिम्पल टेन्सको बारेमा पढ्दै गर्दा जब हामीले डब्लुएच क्वेसन भन्छ, WH word plus is am are plus subject, पहिला क्वेसन बनाउन हामीले सिक्नु पर्यो। अहिले त हामीलाई अफर्मेटिभ मात्रै छ, डब्लुएच क्वेसन बनाउनु पर्यो भने अझै हामी कन्फ्युजनमा हुन्छौँ नि। अब हामी डब्लुएच क्वेसनमा कन्फ्युजन हट्यो भने अनि त्यसपछि स्पिकिङमा यसले सपोर्ट गर्छ। जस्तो तिमी कहाँ छौ भन्छौँ हामीले, कति प्रयोग गरेर आउँछ भने त ल तिमी कहाँ छौ, यो पनि सिम्पल प्रेजेन्ट टेन्सकै क्वेसन हो।
Where are you?
कहाँ छौ भन्छ, where, WHERE, where are you, तिमी कहाँ छौ। अब आन्सर दिनु पर्यो subject plus is am are plus other words. म कोठामै छु, म कोठामै छु। अब यहाँनिर प्रयोग भयो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ, आन्सरमा प्रयोग भयो।
Okay, I am in the room.
हो नि, I am in the room.
I am in the room.
हामीले अहिले जति प्रेजेन्ट सिम्पल टेन्सका विभिन्न सूत्रहरू 5-6 वटा बनायौँ नि, अब त्यो सूत्रको त्यो स्ट्रक्चरको पनि प्रयोग कन्भर्सेसनमा जाँदा यसरी भइरहेको हुन्छ। म कोठामै छु भन्यो भने subject plus is am are plus other words, I am in the room. I am in the room. अब हामीले यो I am in the room त सिक्दै आएको कुरा हो। Subject plus verb one verb five plus object, subject plus is am are plus other वर्ड्समा पर्छ यो। तर प्रयोग कहाँनिर हुन्छ त यस्तो अवस्थामा, यस्तो सिचुएसनमा तिमी कहाँ छौ भनेर सोद्धा वेयर are you, म कोठामै छु भन्दा I am in the room. Affirmative sentence यहाँ आएर यसरी प्रयोग हुन्छ आन्सरमा। यसरी हामीले यो मनको कुरा मात्रै होइन, कहिलेकाहीँ हामीले क्वेसन एन्सर मोडेलमा स्पिकिङमा अफर्मेटिभ सेन्टेन्सेस यसरी प्रयोग भइरहेको हुन्छ। जस्तो
स्पिकिङ नै यही हो नि सर।
हो नि, यहीँभित्रै छ सबै WH word plus is am are plus subject, यो दोस्रो भयो।
कसैलाई क्वेसन सोध्ने हो र कसैले सोधेको क्वेसनको एन्सर दिनु नै स्पिकिङ त हो नि सर, अरू के छ र स्पिकिङमा? र कसैलाई केही कुरा सोध्नु छ भनेपछि सोध्ने, कन्भर्सेसन कुरा गर्ने, त्यही नै हो। मलाई त स्पिकिङ त क्वेसन सोध्न सक्नु पर्यो र त्यसले सोधेको क्वेसनको एन्सर दिन सक्नु पर्यो।
हो, भयो। जस्तो तपाईँको बहिनी कस्ती छिन्? तपाईँको बहिनी कस्ती छिन्?
How is your sister?
WH कस्ती भन्ने बित्तिकै डब्लुएच वर्ड how भयो।
How is your
हाउ, अब is am आरमा is, सब्जेक्टमा तपाईँकी बहिनी, how is your sister, तपाईँकी बहिनी कस्ती छिन्?
पहिला पहिलाकै सर म कन्फ्युज भएको, अहिले पनि अलिअलि बाँकी त छ कन्फ्युज। How is your सिस्टरमा चाहिँ हाउ पछि इज किन आयो? यहाँ त योरमा त आर लाग्नु पर्ने, what is your name भन्दाखेरि यो आर लाग्छ भनेपछि अनि यो चाहिँ How is your आयो, योर भनिसकेपछि तपाईँको भनिसकेपछि त किन इज लाग्यो जस्तो लाग्थ्यो कि मलाई पहिला कि सर। अहिले त अलिकति क्लियर भइसक्यो, अलिकति भन्दा धेरै क्लियर भइसक्यो। अब सिस्टरको बारेमा डिस्क्राइब गर्न आउने रहेछ र त्यही भएर how is your sister, your sister भन्ने रहेछ कि योर मात्रै नलिकन your सिस्टरलाई लियो भनेपछि बल्ल सिस्टर त एउटा छिन्। How is your sisters भन्ने चाहिँ how are your sisters भन्नुपर्दो रहेछ सर। म पहिला त धेरै कन्फ्युज भएँ नि, एकदम पागलै बनायो नि। योर पछि त your यो युलाई त आर लाग्नुपर्ने हो होइन, प्लुरल भर्ब लिनुपर्ने हो, किन इज लिइरहेछ जस्तो लाग्थ्यो कि सर मलाई। तर योरको पछाडिको सिस्टर आएको छ नि, your sister भनेको तिम्रो बहिनी भन्ने भएको छ नि त, एउटा मात्रै छ नि त तिम्रो बहिनी भन्ने त्यस्तो रहेछ। म त योर भनिसकेपछि आज किन आर लागेन जस्तो लाग्थ्यो कि मलाई।
एकदम। त्यस कारण यहाँ योर सिस्टरसँग त इज हुन्छ, युसँग मात्रै आर हुने हो नि त, होइन र?
हो नि सर, युसँग मात्रै आर हुने हो, तर यहाँ योर आइसकेपछि त यु त आएको छ, तर सिस्टर पनि आइदियो नि त त्यहाँनिर। दुइटा आउँदाखेरि उसको बहिनी भन्ने कुरा आयो, उसको बहिनीको बारेमा भइरहेको छ कुरो, तर योर भन्नेले चाहिँ झुक्क्याइदिइरहेको थियो। अहिले पनि अलिअलि कतै कतै झुक्किन्छु सर म। यसले किन प्लुरल भर्ब लिइराखेको छैन, मैले प्लुरल भर्ब प्रयोग गरौँ क्या हो जस्तो फिल हुन्छ कि कतिखेर।
यसरी हामीले how question, how is your sister, तिम्रो बहिनी कस्तो छिन् भन्नु पऱ्यो भने हामीले how is your sister, तिम्रो बहिनी कस्तो छिन्। अब मेरी बहिनी पातली छिन् भन्नु पर्यो हामीले।
My sister is slim, my sister is के भन्छ slim.
My sister is
Yeah, my sister is slim, मेरो बहिनी पातली छिन् भन्दा my sister, अब
My sister is thin भन्दा नि स्लिम ठिक हुन्छ होला सर, होइन?
My sister is slim.
Slim.
Is slim. Thin भनेको साह्रै दुब्लो खान पाएर दुब्लो आएको भनेको एक्सर्साइज गरेर अलिकति एक्सर्साइज बडी फिट राखेर राम्रो।
स्लिम राम्रो होला, गुड थिङ। नत्र थिन भनेको पातलो, my sister is thin भन्दा त त्यो अलिकति ब्याड थिङ जस्तो गयो क्या, अनि my sister is slim भन्दाखेरि अलिकति गुड थिङ जस्तो जान्छ है।
एकदम my sister is
गरेकी छिन्, जिम सिम गरेकी छिन्, त्यही भएर स्लिम छिन्।
My sister is thin भन्दा मेरी बहिनी पातली छिन् भन्दा my sister is
slim
thin अथवा स्लिम भन्न सकिन्छ। My sister is
अब उनी चाहिँ बिरामी भएर पातली नै भइछन् भने चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ भन्न पाइन्छ होला क्या, my sister is thin भन्न पाइन्छ होला क्या sir?
पाइयो एकदम, my sister is thin भन्न मिल्यो। अब त्यस्तै गरेर हामीले त्यसै how question, यसै गरी हामीले when question बनाउन सक्छौँ। जस्तो वेयर क्वेसन, तिनीहरू कहाँ छन् भन्नु पर्यो हामीले। तिनीहरू कहाँ छन् भन्नु पर्यो भने हामीले यहाँ पनि कहाँ भन्दा WH word
Are they?
Where इजमारमा are, सब्जेक्टमा अब हामीले दे राखेर आउँछौँ।
Where are they?
Where are they? तिनीहरू स्कुलमा छन् अथवा तिनीहरू बगैँचामा छन्, तिनीहरू स्कुलमा छन् भन्नु पर्यो भने हामीले
They are in the school.
They are in the school. They are in the garden.
They भन्नु पर्यो। Is am are prepositional phrase. They are in the school. They are in school. तिनीहरू स्कुलमै छन्। They are in the school. तिनीहरू स्कुलमा छन्। यसरी is am are plus subject भइरहेको हुन्छ। अनि अर्को हामीले के भनेको थियौँ त, के भनेको थियौँ? Subject plus has have plus noun noun phrase भन्ने थियो नि।
यसैलाई गरौँ न सर, हेज भोलि गरौँला सर, किन भन्दाखेरि यो चाहिँ अरू डब्लुएच क्वेसन युज गरेर गरौँ, टाइम पनि सकिसक्यो sir.
Subject plus is am are plus,
किनभने यो इम्पोर्टेन्ट छ, हेज त सजिलो छ नि सर।
कैँची कता छ? अदर वर्ड्स, ल ल, subject plus is am are plus other words. त्यसरी यो नम्बर टूमा हामी छौँ। नम्बर वानमा हामीले WH word plus do does plus subject plus V1। Number टूमा WH word plus is am are plus subject हुन्छ। क्वेसन तिन तरिकाले हामी अहिले यहाँ डब्लुएच क्वेसन प्र्याक्टिस गरिरहेका छौँ। अफर्मेटिभ क्वेसन पनि छ, नेगेटिभ क्वेसन पनि छ। WH question, affirmative question.
Interrogative गरौँ न, नभए यसैको इन्टरोगेटिभ।
ठिकै छ। त्यसलाई इन्ट्रोगेटिभमा फेरि त्यो छुट्टै पार्ट हुन्छ सर, त्यसलाई इन्ट्रोगेटिभको फेरि स्ट्रक्चर नै छुट्टै हुन्छ।
ओके।
अहिले डब्लुएच वर्ड प्लस डब्लुएच क्वेसनको आन्सर अफर्मेटिभमा हुने भएकोले जस्तो उनी किन खुसी छिन्, उनी किन खुसी छिन्, उनी किन खुसी हुन्छन् भन्दा के भन्ने होला? उनी किन खुसी हुन्छन् भन्दा
माथिल्लो चाहिँ how is she happy?
How is she happy?
How is how does get happy हुन्छ तलको चाहिँ।
How is How उनी खुसी, उनी किन खुसी हुन्छन्, उनी किन
Why does she happy?
Why does
Why does she get happy?
She get happy?
Get happy.
Get भन्दा पनि बिकम लगाउँदा राम्रो हुन्छ। Why does she
Okay, become.
Why does she become happy?
रिसाउँछिन् भन्दा गेट बढी प्रयोग हुन्छ। Why does she become happy? उनी किन
ह्याप्पीमा धेरै जसो बिकम नै युज हुँदो रहेछ होइन सर?
बिकम बढी युज हुन्छ सर। रिसाउनुमा गेट हुन्छ। Why does she get angry? होइन, उनी किन रिसाएकी छिन् भन्दा किन भन्दा वाइ नै हुन्छ यहाँ पनि। उनी किन रिसाएकी छिन् भन्दा why is she angry? उनी किन रिसाउँछिन् भन्दा why does she get angry? उनी किन खुसी छिन्? Why is she happy? उनी किन खुसी छिन्?
उनी किन खुसी हुन्छन्? Why does she become happy?
Why does she become happy? Why is she happy को आन्सर के हुन सक्छ? She is happy because
She is happy
because she has passed
Happy because she passed SE.
SE. She passed the exam. She is happy because she has passed SEE.
Because she meet her Because she meets family, her family.
Yeah. Her family. Okay. Okay. She is happy because
मैले के सर एउटा यस्तो सेन्टेन्स फेला पारेको थिएँ, मैले टिकटकमा फेला पारेको थिएँ। विदेशीहरू हुन्, अनि उनीहरूले के भनेको थियो भन्दाखेरिमा चाहिँ why can not eat water भनेर भन्यो क्या, भनेर why can not eat water, पानी किन खान सकिन्न भनेर, because के भनेर भनेको थियो कि पानी किन खान सकिन्छ, because water होइन के भनेको थियो कि सर, पानी किन खान सकिन्न भनेर भन्छ होइन, अनि पानी किन खाइँदैन भन्दाखेरि किनकि पानी पिइन्छ भनेर भनेको थियो कि मैले इङ्ग्लिसमा भन्न जानेन। पानी किन खान सकिन्न?
Why isn't Because it is drunk.
त्यो पानी पिइन्छ त्यसैले पानी खान सकिन्न भनेर। खानु र पिउनुमा फरक रहेछ क्या जस्तो लाग्यो।
Why isn't water drunk? Water is not drunk, but it is eaten. Water can't be drunk. Why can't water be drunk? भन्छ। पानी किन खान, why can't water be eaten? पानी किन खान सकिँदैन? Water can't be eaten because it is drunk. यो पिइन्छ। अब त्यसै गरी WH word plus is am are plus सब्जेक्टमा अरू क्वेसनहरू हामी कस्तो बनाइरहेका हुन्छौँ, जस्तो तिनीहरू त्यहाँ किन छन्, त्यसै गरी ऊ किन खुसी छ, ऊ किन निराश छ, ऊ किन कोठामा छ, ऊ कसरी चिन्तित छ, ऊ कसरी उत्तेजित छ। जस्तो ऊ किन खुसीलाई एक्साइटेड पनि भन्छौँ हामी। जस्तो तिनीहरू किन उत्तेजित छन्, खुसी यो एक्साइटेड भन्दा पनि हामीले खुसीकै अर्थ लाग्छ। तिनीहरू किन उत्तेजित छन्, तिनीहरू किन उत्तेजित छन्?
Why are they excited? Why are they excited?
Excited. Why are they excited? तिनीहरू किन उत्तेजित छन्? तिनीहरू मलाई देखेर उत्तेजित छन्। तिनीहरू मलाई भेटेर उत्तेजित छन्।
They excited for see me.
They are मलाई देखेर, तिनीहरू मलाई भेटेर उत्तेजित छन्।
They excited for meet me.
अब is am आरमा are भन्नु पर्यो। They are, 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 they are. अब हामीले अदर वर्ड्समा एक्साइटेड लिनु पर्यो। They are, EXCITED, excited to meet me भयो। They are excited to meet me भयो।
त्यो टुले बहुत दुःख दिइरहेछ क्या सर मलाई। They are excited to meet me. For राख्न खोजेँ मैले, फर राख्न खोजेँ, फ्रम पनि राख्न खोजेँ, तर यो टु नै हुँदो, जे राख्न खोजिनँ त्यही नै हुँदो रहेछ।
They are excited to meet me. तिनीहरू मलाई भेटेर उत्सुक छन्। They are excited to meet me. हुन्छ, आज यति गरौँ। भोलि मोडलबाट बाँकी थप टेन्सलाई प्र्याक्टिस गरौँला यसको।
ओके सर, नेगेटिभ इन्टरोगेटिभ, नेगेटिभ होइन, इन्टरोगेटिभ र नेगेटिभ इन्टरोगेटिभ गरियो भनेपछि डब्लुएच क्वेसन हो। यसरी गरियो भने चाहिँ त सर स्पिकिङ त गरिन्छ होला हौ।
ल ल, हुन्छ ल, हस्, आज हामी ल Ma'am, ल कति बज्यो?
ओके सर। Bye sir.
ल हस् ल।